नेपालमा अहिले सबैभन्दा चर्चित नाम भनेको बालेन शाह। बालेन शाह यस्ता व्यक्ति हुन्, बालेन शाहको बारेमा न्युज बनेन भने मानौ नेपालका मिडियाहरू चल्दै चल्दैनन्। जताबाट हुन्छ, जसरी हुन्छ, बालेनको बारेमा न्युज बनाउनै पर्छ। कहिले राम्रो बालेन भनेर बनाए, कहिले नराम्रो बालेन भनेर बनाए, बनाउन बालेनकै बनाए। कुनै बेला रवि लामिछानेको पनि त्यस्तै गरी न्युज बनेर नेपालका मिडियाहरू चल्थे भन्दा फरक पर्दैन। भ्युज तान्नको लागि, मान्छेको ध्यान तान्नको लागि। जस्तै यसमा हेर्नुहोस्, यसबाट हेर्दाखेरि बालेन रहस्यमय छन् भनेर देखिन्छ। नेपालकै मिडियाले भन्छ बालेन जनतासँग आउँदैनन्, बालेनको बारेमा धेरै कुरा थाहा पाउन मुस्किल छ, गाह्रो छ, बालेन महाराजा जस्तै बनेर भित्र बस्छन्, बाहिर निस्कन्नन्। तर बालेनको बारेमा यति कुरा थाहा पाउन गाह्रो हुने मिडियाले चाहिँ समाचार कसरी बनाउँछ, बालेनले यसो भने, बालेनले त्यसो भने भनेर। अनि नेपालको मिडियालाई सबैभन्दा सजिलो के भन्दा लास्टमा कि स्रोतले जनाएको छ कि खुलेको छ। जस्तै म तपाईँलाई उदाहरण देखाउँछु, हेर्नुहोस् है। दुर्गा प्रसाईलाई गिरफ्तार गर्न बालेनले दबाब बढाएको खुलासा। यो खुलासा भनेको के रहेछ? बालेनले दबाब बढाएको प्रमाण चाहिँ देखाउनुहोस् न। कसरी बढाए? अडियो फोन गरेर बढाए कि लेखेर बढाए कि उसको साथी मार्फत बढाए कि के भनेर बढाए? यो खुलासा भनेपछि सकियो। त्यसमा मैले नि भन्दै रिपोर्टर्स नेपालले लेखेको यो न्युज गलत भएको खुलासा। खुलासा त खुलाउनु परेन होइन त। अब अर्को हेर्नुहोस्, गृहमन्त्री परिवर्तनको तयारी, बालेनले दुई नाम सिफारिस गरे। कहाँबाट गरे, के कसरी आयो ठोकुवा ठ्याक्कै न्युज कसरी आयो? ल हेर्नुहोस् है। अब सुशीला कार्कीलाई भेटी भनेर पनि लेखाएको छ होइन। अब यो पुरा हेर्नुपर्छ, मैले यसको हेडलाइन्सहरू मात्रै पढिरहेको छु। अब यसबाट के बुझिन्छ भन्दा बालेन गोप्य पनि छन् भन्ने, बालेनको कुरा थाहा पाउन गाह्रो छ पनि भन्ने, असम्भवै छ भन्ने, अनि बालेनले यसो गरेर त्यसो गरे भनेर कसरी आउँछ के? यो मेरो जिज्ञासा हो। फेरि मैले कसैलाई के भन्न खोजाइनँ, मैले होला हो भने मलाई प्रमाण देखाउनुहोस्, यसरी यो कारण हो भने हामी पत्याउँछौँ। अर्को आयो, बालेनको कोर टिम एक्सपोज, 10 जनाको कुण्डली, जेनजी आन्दोलनपछि शक्ति केन्द्र बन्ने प्रयास भनेर यो आयो। कोर टिम एक्सपोज कसरी एक्सपोज भयो? पहिला पहिला हामीसँग मिडियाको पहुँच कम हुँदा के हुन्थ्यो भन्दा पत्र पत्रिकाले झुक्क्याउने सम्भावना धेरै हुन्थ्यो। तर अहिले मान्छे पनि बाटो भइसकेका छ नि, मान्छेले खोज्छन् कि खै कहाँ के हो त चिज होइन। अब अर्को आयो, सुशीला सरकार ढाल्न ओलीको प्रस्ताव, बालेन पनि त्यही चाहन्छन्। कहाँबाट थाहा भयो कि बालेन त्यही चाहन्छन् भन्ने कुरा? अब यदि बालेनको कोर टिम छन् भने त्यो कोर टिमले बालेनले के चाहन्छन् भन्दा तपाईँलाई भन्दै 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 हिँड्छन्, हिँड्दैनन् नि। भनिसकेपछि कल्पना गरेर समाचार बनाउन बन्द गर्नुहोस्, हामीलाई प्रमाण दिनुहोस्। अब पहिलाको जस्तो स्रोतको दाबी छ, स्रोतले भनेको छ, खुलेको छ भन्ने जमाना हराउनु पर्यो कि? सत्य तथ्य न्युज त्यसरी बन्दैन। अस्ति अनलाइन खबरले देखायो नि माफी मागेको कुरा, अनलाइन खबरले त लेखेको छ, फेरि फरार खगेन्द्र सुनुवार काभ्रेमा चाहिँ हाजिर भनेको छ। फरार भनेको के हो मैले बुझ्न सकेको छैन। बाटो बाटोमा हिँड्दै देखिँदै आन्दोलन गर्दै हिँड्ने, बाटोमा हिँडिरहने मान्छेलाई फरार भन्छन् कि फरार भनेको चाहिँ भागेकोलाई भन्छन् कि के हो थाहा छैन। बाटोमा हिँडेको देखेको भए प्रहरीले आएर किन समातेर लगेन, त्यो पनि कुरा छ। नजानेको भए मलाई भन्नुहोस् है, मलाई लागेको जिज्ञासा। त्यस कारणले गर्दाखेरि यो खुलेको छले हामीलाई यति भ्रममा पारिराखेको छ। मिडियाका साथीहरूलाई, मिडियाकर्मीलाई अनुरोध गर्दछु, यो खुलेको छ भन्दा पनि ठ्याक्कै हामीलाई प्रमाणसहित फोटो हुन्छ कि भिडियो हुन्छ कि, अब आजकल त भिडियो फोटो पनि फेक हुने सम्भावना छ, तैपनि क्रस चेक त गरौँला नि। त्यत्तिकै खुलेको छ। अब मिडियाको भाषा पनि नेताको जस्तै भइरहेछ। प्रचण्डले ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्ति भएको भनेर भनेका थिए नि त। अब कहाँबाट भने केबाट भने थाहा छैन, उनले होइन भन्ने उसले हो भन्ने, एकले अर्कोलाई आरोप लाउने भन्ने जस्तै मिडियाले पनि अहिले कसको खेदो खन्ने हो, मिसन न्युज एकदमै पित पत्रकारिता जस्तो गरेर लागिरहेछन्। यसले समग्रमा देशको चाहिँ भलाइ हुँदैन। गलत समाचार दिनु भनेको पनि त्यो के हो भन्दा भ्रम फैलाउनु, त्यो गलत हो। यहाँ के भइदियो भन्दा मिडियाले जे लेखे पनि हुन्छ भन्ने कारणले गर्दाखेरि यहाँ जे पनि लेख्न थालिएको छ, जसले गर्दा मान्छेमा ठुलो असर परेको छ। आज लेख्थ्यो, आज मान्छेको अपमान गर्यो, उसको बेइज्जत गर्यो, 3 दिनपछि माफी मागिदियो, होइन भन्यो, बेइज्जत त बेइज्जत भयो नि। त्यसको त्यो अपमानको चाहिँ कभर, क्षतिपूर्ति कसरी हुन्छ त्यो पहिला बताउनुहोस्। लेख्ने बेलामै पहिला बुझेर लेख्नुहोस्, क्रस चेक गर्नुहोस्। भन्दा भन्दै पनि यो खुलेको छले बिताएको छ। त्यस कारणले गर्दाखेरि अब सबै खुलेको छ भए पनि मौसम चाहिँ खुलेको छैन, कुरो त्यही हो। यात्रा गर्दा सुरक्षित भएर यात्रा गर्नुहोस्, यात्रा नगर भनेको ठाउँमा नजानु होला। जीवन महत्त्वपूर्ण छ, जीवन रहे सबै रहन्छ। हस्त, धन्यवाद।